नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विशेषतः गजलकार भन्न रुचाए लक्ष्मण संगम। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। असोज 14 गते ढकारी गापा 1 अछाममा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल काठमाडौँमा बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम लोकराज उपाध्याय हो भने माताको नाम नन्नकला उपाध्याय रहेको छ। प्रकाशित कृतिमा गजल इन्द्रेणी 2 बरबद्ध गजल सङ्ग्रह रहेको छ। मान सम्मान र पुरस्कारमा मध्यपश्चिमाञ्चल गजल मञ्चद्वारा गजल प्रतिभा सम्मान 2073, सङ्गम साहित्य पुरस्कार 2079 लगायत आधा दर्जनभन्दा बढी मान सम्मान र पुरस्कारहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
पूर्वको यात्रामा हुनुहुन्छ नि?
हजुर, पूर्वको यात्रामा छु।
पूर्वमा यसो निस्किनु भएको थियो, एक दुईवटा कार्यक्रम त तपाईँका एकल वाचनमा का ब्यानरहरू छेपछेप्ती आइहाले।
हजुर।
भनेपछि गजल वाचनमा सक्रिय रूपमा पूर्वमा पनि आउनुभयो, काम विशेषले आए तापनि।
हजुर, काम विशेषले आएँ। काम विशेषका क्रममा चाहिँ विभिन्न कार्यक्रमहरू तय भए, काम पनि अनि यता प्रोग्राम पनि भयो।
कस्तो महसुस गरिरहनु भएको छ काठमाडौँको महफिल, काठमाडौँमा जम्ने कार्यक्रमहरूका महफिल गजलका र काठमाडौँदेखि बाहिरका महफिलमा के कस्ता रमाइला नरमाइला पक्षहरू हुँदा रहेछन्?
होइन, त्यस्तो रमाइला नरमाइला भन्दा पनि अब यो काठमाडौँ भए पनि, झापा भए पनि, उता अछाम भए पनि, जता भए पनि यो माहौल चाहिँ अब त्यो त्यहाँ आउने त्यो व्यक्तिहरू लगभग एउटै धारका एउटै स्वभावका हुने हुनाले खासै फरक चाहिँ पाएको छैन। अब काठमाडौँ एउटा राजधानी भयो, अब मान्छे धेरै भएको ठाउँमा धेरै आउनु, अब यता गाउँतिर अलिक कम हुनु मात्रै फरक हो जस्तो लाग्यो। नभए चाहिँ अब त्यो श्रोताहरूको दर्शकहरूको बुझाइ, गजलमा जुन रमाउने अब जुन प्रक्रिया भनौँ न, त्यो चाहिँ लगभग उस्तै उस्तै लाग्यो। त्यसो खासै फरक भएन।
हजुर, यो हाम्रो साहित्यकारहरूको एउटा के भन्ने यसलाई है, तपाईँले के भन्नुहुन्छ? जो गजल लेख्छ, जो कविता लेख्छ, ऊ मात्रै कार्यक्रममा आउँछ के, शुद्ध पाठक कार्यक्रममा भेटिन्न। यसलाई कसरी के भन्ने? हाम्रो कमजोरी भन्ने कि हामीले उहाँहरूको मन जित्न नसकेको भन्ने कि, अथवा पुग्नुपर्ने पाठकहरूमा हामी पुग्न नसकिरहेको हो कि?
हजुरले भन्नुभएको कुरा यो दुइटै सत्य हो लाग्छ मलाई चाहिँ। हामी नपुगेको पनि र उहाँहरू चाहिँ उहाँहरूको रुचि नभएको पनि हुनसक्छ। हामी उहाँहरूसँग पुग्न नसक्नुको कारण चाहिँ अब त्यही स्तरको रचना नभए हो कि, अथवा चाहिँ अब यो गीतहरूको कुरा गरौँ, अरू कुनैहरू चाहिँ एकदम पब्लिकसम्मै पुग्छ, उहाँहरू चाहिँ रुचाउनुहुन्छ।
हो, म त्यहाँ जोड्न खोज्दै थिएँ।
अनि हाम्रो साहित्य सिर्जना कस्तो हुन्छ भन्दाखेरि अलि सबैले नबुझ्ने लेख्छौँ, अनि उहाँहरूसँग त्यो जोड्ने कुरा पनि नभएको हुनाले अथवा पाठकहरूको पनि साहित्यप्रतिको बुझाइ कमै हो कि, अब त्यो पनि हुनसक्छ। अहिले पछिल्लो समय पहिलेको भन्दा अलि बढिराखेको छ सामाजिक सञ्जाल, युट्युब, ट्विटर, के अरे टिकटक पनि थियो क्यारे, फेसबुक, यता यता हेर्दा सुन्दाखेरि अहिले चाहिँ म त्यो फिल गरिराखेको हुन्छु। अब के लेख्ने पाठक मात्रै उहाँहरू पनि म आउँछु भन्ने र आइराखेको पनि देख्छु। अब पहिला चाहिँ अब गीत जस्तो सजिलै चाहिँ बिक्न गाह्रो भयो, गीतभन्दा सङ्गीत चाहिँ गीतभन्दा चाहिँ सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ, बुझ्नलाई, पाठकको मन जित्नलाई। हामी चाहिँ त्यस्तो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हामी गजलकारसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ भनेपछि त गजल सुन्नै पर्यो। एउटा गजल।
हुन्छ, म एउटा गजल सुनाउँछु। जीवनभर एउटा यस्तो प्रक्रिया जारी रह्यो, जीवनभर एउटा यस्तो प्रक्रिया जारी रह्यो, मैले माया गर्छु भनिरहेँ उसले नकारिरह्यो, मैले माया गर्छु भनिरहेँ उसले नकारिरह्यो, केही प्रेम गरेर कोही गएपछि लाग्दैछ, केही प्रेम गरेर कोही गएपछि लाग्दैछ, एउटा रुख रहेन तर रुखको छहारी रह्यो, एउटा रुख रहेन तर रुखको छहारी रह्यो, यस्तो देखेर म न हाँस्न सकेँ न रुन सकेँ, यस्तो देखेर म न हाँस्न सकेँ न रुन सकेँ, एउटा मान्छे हाँसिरह्यो आँसु झारिरह्यो, एउटा मान्छे हाँसिरह्यो, आँसु झारिरह्यो, सुन्दर लागेर कुनै चित्रकारले तिम्रो चित्र, सुन्दर लागेर कुनै चित्रकारले तिम्रो चित्र पटक पटक बनाउने रहरले बिगारिरह्यो।
आहा, मिठो। आहा, फेरि एकचोटि यो शेर
सुन्दर लागेर कुनै चित्रकारले तिम्रो चित्र, सुन्दर लागेर कुनै चित्रकारले तिम्रो चित्र पटक पटक बनाउने रहरले बिगारिरह्यो।
वाह वाह,
कोही अरूको अस्तित्व राखेर सकिने गर्छन्। अन्तिम शेर, कोही अरूको अस्तित्व राखेर सकिने गर्छन्, फुल सुके पनि ठाउँको नाम फुलबारी रह्यो।
आहा कति मिठो।
कोही अरूको अस्तित्व राखेर सकिने गर्छन्, कोही अरूको अस्तित्व राखेर सकिने गर्छन्, फुल सुके पनि ठाउँको नाम फुलबारी रह्यो। धन्यवाद।
तपाईँ त बहरबद्ध गजल सङ्ग्रह निकालिसक्नु भएको गजलकार।
बहरबद्ध एकल होइन, त्यो कस्तो थियो भन्दाखेरि गजल इन्द्रेणी 2 हो त्यो चाहिँ। मेरो चाहिँ 5वटा गजल छन् मेरो त्यसमा संयुक्त देशभरका।
ए संयुक्त गजल कृति।
त्यो आह्वान गरिएको थियो, देशभर बहरबद्ध गजल आह्वान गरिएको थियो।
याद छ मलाई त इन्द्रेणीको
हजुर, त्यो बुटोलतिरबाट प्रकाशित हुन्थ्यो। अनि त्यतिखेर मैले पनि गजल पठाएको थिएँ, कति 8-10 10वटा कि कतिवटा। त्यतिखेर चाहिँ सिलेक्ट भएको थिएँ म, छनौट भएर चाहिँ देशभरका 20वटा बहरबद्ध गजलकारहरूका 5-5वटा गजल चाहिँ त्यसमा सङ्ग्रहित छन्।
20 जनाको 100वटा गजल सङ्ग्रहको
हजुर, त्यस्तो थियो। हजुर, 20 जनाको 5-5वटा 100वटा गजल सङ्ग्रह के अरे गजलहरू भएको एउटा सङ्ग्रह थियो। 73 सालतिर हो के अरे त्यो चाहिँ। अनि त्यसपछि अर्को कैफियत पनि आउने कुरो भएको थियो, पछि त्यो भएन।
त्यो इन्द्रेणी भागेको त मसँग पनि होला खैर। अनि यसरी बरबद्ध गजल सङ्ग्रहमा आबद्ध भइसकेको गजलकार गैर बहर गजल भन्दै जाँदा अथवा काहीँ काहीँ बहरका गजल भन्दै जाँदा कस्ता प्रतिक्रिया पाइरहनु भएको छ?
होइन, मैले त्यस्तो यस्तो कस्तो भन्दाखेरि दुइटै लेख्थेँ, दुइटै लेख्छु, बहरमा पनि लेख्छु, गैर बहरमा पनि लेख्छु। म छन्द कविता पनि लेख्ने अनि यता चाहिँ गद्य कविता पनि लेख्ने। म छन्द ब्याकग्राउन्डको विद्यार्थी भएको हुनाले त्यो मलाई सजिलो हुन्छ। मलाई त्यस्तो तपाईँ चाहिँ त्यस्तो भन्नुभएको छैन कसैले पनि। अब एउटा विवाद वाद विवादहरू अथवा त्यस्ता यो कुराहरू चाहिँ अलग छाड्ने हो भने अनि सिर्जनामा मात्रै मान्छेले ध्यान दिन्छन् जस्तो लाग्छ मलाई चाहिँ। मलाई उत्तिकै हौसला अथवा उत्तिकै चाहिँ राम्रो नराम्रो भयो भने त्यो बहरसँग कुनै नजोडेर यो राम्रो भएन यो नराम्रो भएन यस्ता प्रतिक्रियाहरू पाइराखेको छु मैले चाहिँ।
सैद्धान्तिक रूपमा फेरि बहस यसरी पनि चलिरहेको छ कि होइन, अब बहरबद्ध गजल मात्रै गजल हुन् भन्ने कुरालाई अगाडि लिएर आइराख्नु भएको छ। यसो गर्दाखेरि अब यति मिठा चित्रकारहरूले चित्र बिगारिरहेका गजलहरूमा लक्ष्मणजीले चाहिँ के सोच्नु भएको छ?
त्यो यस्तो हो, मलाई के लाग्छ भने एउटा सैद्धान्तिक पाटो होला, कुनै समय छन्द कविताको मात्रै चाहिँ जगजगी थियो होला।
जगजगी थियो।
त्यतिखेर गद्य कवितालाई निबन्ध, कथा अथवा केही उपनामले पनि त्यति बेलाका चाहिँ महान कविहरूले चाहिँ बोलेका कुराहरू पनि अहिले पनि सुनिन्छन्। त्यो एउटा कुरो हो। यसलाई चाहिँ मलाई के लाग्छ भने यो भाषा केही पनि एउटा स्थिर हुँदैन क्या, स्थिर हुँदैन। त्यो चाहिँ बिस्तारै चाहिँ चेन्ज हुँदा थोरै अलि मोडिफाई हुँदाखेरि त्यतिसम्म त्यसलाई विरोध गरिहाल्नुपर्ने, नस्वीकार्नुपर्ने, त्यसरी त्यो पुरै बन्देज गराउनु पर्ने, बारै लगाउनु पर्ने त्यस्तो चाहिँ मलाई लाग्दैन। त्यहाँ भाव हुनु पर्यो। एउटा बहर मात्रै त छोडिन्छ नि, हामीले गैर स्वच्छन्द भन्छु म त, स्वच्छन्द, स्वतन्त्र भन्दा नि स्वच्छन्द, आफै स्वनिर्मित लय
बहर बाहेक सबै थोक भेटिन्छ,
हो। बहर बाहेक सबै थोक भेटिन्छ। अब बहरमा पनि गिरावटका कुराहरू छन्, अब मिलावटका कुराहरू, केही चढावटका कुराहरू छन्।
धेरै छन्,
त्यो अब छन्दमा फेरि त्यो हुँदैन, छन्दमा एकदम त्यस्तो गिरावट सिरावट भन्ने पाइँदैन।
पाइँदैन।
त्यो त्यहाँभन्दा अलि मोडिफाई भएको होला त्यो चाहिँ छन्दभन्दा त्यो बहर चाहिँ अब बहरभन्दा अलिकति चाहिँ लयमा निस्किँदाखेरि त्यतिसम्म के अरे विरोधै गरिहाल्नुपर्ने, यो हुँदै होइन भनेर आफूलाई चाहिँ मपाइत्व गर्नु चाहिँ मलाई चाहिँ उपयुक्त लाग्दैन।
खैर
म चाहिँ दुवैमा लेख्न सक्छु, मलाई त्यस्तो अप्ठ्यारो पनि केही छैन।
तपाईँको विचारमा भोलिका दिनमा गैर बहर र बहर जसरी छन्द कविता र गद्य कविता स्थापित भए त्यसरी नै हुन्छ नै,
कविता र गद्य कविता भए त्यसरी हुन्छन् होउन् भन्ने पनि लाग्छ।
यही आशमा तपाईँले दुइटैलाई लिएर अगाडि बढ्नु भएको छ।
शुभेच्छा छ, आश छ, दुइटैलाई लिइराखेको छु मैले चाहिँ।
तर काटाकाट मारामारको स्थिति त बढी काठमाडौँमै हुन्छ होइन?
काठमाडौँमा यस्तो अघि मैले भनिसकेँ, मान्छे धेरै भएको ठाउँमा राम्रा कुरा पनि धेरै हुन्छन्, नराम्रा कुरा पनि धेरै हुन्छन्। मान्छे त्यस्तो चाहिँ गरिहाल्नु हुँदैन जस्तो लाग्छ। हुन्छ, अब मान्छे धेरै भएको ठाउँमा अब मपाइत्वको लडाइँ पनि हुन सक्ला, अरू केही पनि हुन सक्ला, हो हुन सक्ला है।
जुगाको लडाइँ पनि होला होइन? तपाईँले नजिकबाट के बुझ्नु भएको छ? तपाईँ त काठमाडौँमै बस्नुहुन्छ, गजलका महफिलहरूमा पनि जानुहुन्छ, कस्तो छ यो बाहिर देखाउनलाई मात्रै यिनीहरू झगडा गरे जस्तो गर्दैछन् कि खासमा के बुझ्नु भएको छ? ल त थोरैमा भनिदिनु।
त्यो चाहिँ एकचोटि यो प्रज्ञा प्रतिष्ठानले गजल महोत्सव आयोजना गरेको थियो, त्यो एउटा घोषणापत्र पनि आएको थियो।
त्यहाँबाट घोषणापत्र पनि आएको थियो।
त्यतिखेरको त्यो घोषणापत्रलाई हेर्ने हो भने अनि सबैलाई स्वीकार्ने, यो परिवर्तनलाई पनि अँगाल्ने र परम्परागत धारलाई पनि नछोड्ने, दुवैलाई सम्मान गर्ने टाइपको भावमा त्यो घोषणापत्र जारी भएको थियो।
हो हो। अलिकति ठ्याक्कै यो हो नभन्ने हिसाबले।
लचक नबन्ने हिसाबले यता हामी चाहिँ यो स्वच्छन्दका अलि पछाडि हट्ने, उनीहरू चाहिँ अलि अगाडि आउने, बिचतिर यो लयलाई समात्नेतिर, अनि त्यतातिर पुगेको जस्तो त्यो घोषणापत्र थियो। अनि अब विरोध गर्ने, उ गर्ने, तिमीहरू अब उ गर्ने, ती कुराहरू त चलिराखे। अब त्यो गर्दैमा पनि हुनेवाला पनि केही होइन, फेरि यत्रो संसार छ, यत्रो पाठकहरू छन् होइन, त्यो बहरमा हुने बित्तिकै र बहरमा नहुने बित्तिकै अलि सजिलो र अप्ठ्यारोको कुरा हुन्।
केही छैन।
लेख्न दुवैमा लेख्दा दुवैमा चाहिँ सम्मान गर्दा उपयुक्त हुन्छ, अभ्यास हो, त्यो गाह्रो छैन।
अभ्यास न हो, अभ्यास गरेपछि कुनै चिज गाह्रो छैन होइन, पक्कै पनि। तपाईँका मिठा कुराकानी अनि गजललाई फेरि हामी जोड्नेछौँ। अहिले विश्राममा जाउँ है। यति बेला भने विश्रामको बेला भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा तपाईँ यतिखेर गजलकार लक्ष्मण सङ्गमसँग अन्तरङ्ग कुराकानी हेरिरहनु भएको छ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद।
लक्ष्मणजी, अघि मैले अन्याय पो गरेँ कि विशेषतः गजलकार भन्न रुचाउँछु भने छन्द कविता गद्य कविता पनि लेख्नुहुन्छ, कृति आएको छैन,
कृति आएको छैन, कृति चाहिँ गजलको पनि निकाल्ने भन्दा भन्दा के के कुराले मिलिरहेको छैन, अब चाहिँ तयारीमा छु।
तर त्यो मान्यता पनि हटिसक्यो नि त। अब त कृति निकालेपछि मात्रै स्थापित हुने साहित्यकार भन्ने होइन।
नै छैन, कृतिले चाहिँ हो त्यही डरले ननिकालेको हो कि त कविता गजलहरू त्यति छन् अनि त्यति त्यो सङ्ख्या पुर्याउनलाई मात्रै चाहिँ अब आफ्नो चाहिँ जुन तरिकाको चाहिँ यसले यतिको लेख्छ है भन्ने त्यो राख्न सकिँदैन कि अलि राम्रो लेख्न सकिन्छ, तिखारिन्छ कि निखारिन्छ कि भनेर चाहिँ ननिकालेको हो। निकाल्नलाई सङ्ख्या चाहिँ नपुग्ने होइन, सङ्ख्या त उहिले पुगेको थियो, अहिले डर लाग्न थाल्यो, त्यतिखेर निकालेको भए निकाले हुँदैछ, अहिले अलिक त्यस्तो भइरहेको छ।
ए निकाल्यो हुन्थ्यो। ए ठिक छ, चाँडै हामी कृति पढ्न पाउँछौँ, यो आशमा हामी बस्छौँ। गजल एउटा कि कविता सुनाउनुहुन्छ?
हुन्छ, म एउटा कविता सुनाउँछु।
तपाईँको रोजाइ है।
मेरो एउटा कविता छ, त्यसको शीर्षक छ झर्नु।
झर्नु।
हजुर। झर्नु त त्यसरी झर्नु जसरी हिमालयबाट सञ्जीवनी जस्तो सहिष्णुता बोकेर पहाड हुँदै तराईतिर झर्छ चिसो चिसो र पवित्र हावा। जसरी अटल पहाडका ढुङ्गा र ढुङ्गा जस्ता कठोर मनहरूलाई चोख्याउँदै झर्छन् झरना र नदीहरू। सपनाका रङहरू देखाउने इन्द्रेणी जसरी झर्नु, किसानका आँखाको वर्षा थाम्न झर्ने मौसमी वर्षा जसरी झर्नु। तिमी त असिना जसरी झर्न खोज्छौ, अझ छुट्टिएरै झर्ने मन भए पनि पहेँलिएर रुखबाट झरेका पात जसरी झर्नु, जसले रुखलाई नयाँ जीवन दिन्छन्। सर्पको शरीरबाट झरेको काँचुली जसरी झर्नु, जसले सर्पलाई नयाँ जीवन दियोस्। तिमी त घर छोड्दाखेरि बाआमाका बुढा औँलाले आशीर्वाद मिसाएर निधारमा टाँसिदिएका अक्षता जसरी झर्यौ, मलाई त भाग्य नै झरेको अनुभूति हुँदैछ। जीवनको आयु बताउने शीतका थोपा जसरी झरेको भए पनि हुने, जीवनको आयु बताउने शीतका थोपा जसरी झरेको भए पनि हुने। हरेक दिन कुनै रिस राग द्वेष नबोकी पोल्टाभरि प्रेम र सद्भाव बोकेर गाउँबाट बेसी झर्ने गाउँले जिन्दगी जसरी झरे पनि हुने। तिमी त आफ्नै उज्यालो भएर पनि बत्तीको उज्यालोतिर झरेको जुनकिरी जसरी झर्यौ, तिमी त नझर्नु पर्ने ठाउँबाट झर्यौ। सबैलाई हँसाउने गरी झर्ने भए सूर्यचन्द्रको उज्यालो जसरी झर्नु, तिमी त ताराहरू जसरी झर्न खोज्छौ। संसारकै अग्लो ठाउँबाट झर्ने मन भए सफल आरोहण गरेर सगरमाथाबाट झर्नुपर्ने, तिमी त कुनै जहाजबाट झर्यौ। तिमी त हातबाट सिसा झैँ झर्यौ, अब त बटुल्नु भने हात काट्छ, छोड्नु भने मन फाट्छ। आँखाबाटै झर्ने भए हर्षाश्रु बनेर झर्नु पर्थ्यो, तिमी त बुढा बाआमाका आँखाबाट झरेका आँसु जसरी झर्यौ, जो आफू मात्रै बगेनन्, खुसी र आयु पनि सँगै बगाए।
कति मिठो, आहा, साँच्चै मिठो। खासमा तपाईँलाई छन्दमा लेख्न मनपर्छ कि गद्यमा लेख्न मनपर्छ कि बहरमा लेख्न मनपर्छ कि गैर बहरमा, भित्र हृदयबाट?
मलाई यस्तो हुन्छ, त्यो नढाँटी भन्ने हो भने मैले सुरुमा 68 सालतिर कविता लेखेको थिएँ छन्दमा।
म संस्कृतको विद्यार्थी भएको हुनाले त्यतातिर अलि हामी चाहिँ बिहान उठेदेखि सुतेसम्म छन्दमै अब जे होस् क्रियाकलाप हुन्थे, छन्दमा लेख्थेँ। त्यसपछि लेखेँ, त्यसपछि फेरि एक्कासी गजल लेख्ने रहर लाग्यो 71 सालतिर।
ए अँ
71 सालतिर गजल लेख्ने रहर लाग्यो। त्यतिखेर पनि मैले बहरमा पनि लेखेँ, छन्दमा लेख्थेँ। त्यतिखेर त अझै छन्द भनेको बहरभन्दा नि अलिक गाह्रो हुन्छ, मिलावट गिरावटको त्यहाँ नियम हुँदैन, त्यता लेखेँ।
हुँदैन।
त्यसपछि यो स्वच्छन्द गजलको बहार पनि त्यतिखेर राम्रो थियो। त्यसपछि अलिक सजिलो पनि, बहरभन्दा अलिक सजिलो, शब्दहरू भावहरू राख्नलाई अलिक सजिलो। अनि यता पनि लेखेँ, परेन, त्यो पनि सजिलो।
ह्रस्व दीर्घ हेर्नु परेन।
अनि अर्को मेन कुरा चाहिँ मलाई के समस्या थियो भने म चाहिँ आवाज मजाले गाउन नसक्ने, मजाले अरू राम्रो गाएको सुन्ने, देवघाटतिर बस्दाखेरि त्यहाँ चाहिँ यति राम्रो छन्द कविता गाउने मान्छेहरू छन् कि आफूलाई चाहिँ अलि अप्ठ्यारै लाग्ने, स्वर अब गाउनै अप्ठ्यारो लाग्ने।
ए अँ हो
त्यस भावनाले मैले चाहिँ कविता गजल लेख्थेँ। त्यसपछि यो वाचन गर्नलाई त त्यति मिठो स्वर पनि आवश्यक भएन नि त।
हो हो।
लेख्न चाहिँ म सबै मनपर्छ मलाई। एउटा के छ भने, धोको छ भने, म चाहिँ हजुरले जति भन्नुभयो नि बहरबद्ध गजल सङ्ग्रह, गैर बहरयुक्त गजल सङ्ग्रह, अनि कविता पनि अब दुइटै गद्य र पद्य कविताको सङ्ग्रह निकाल्छु कि भन्ने, निकालौँला भन्ने चाहिँ सोच छ।
कस्तो राम्रो। एकजना व्यक्तिले नै यी सबैलाई अँगालेर अगाडि बढ्ने हो भने त ल भिड्नेहरू भेट्दै गर न त।
ठिकै हो, सबै ठिकै हो भन्ने लाग्ला कि
हो त। एउटा कुरो मलाई पनि यो खड्केको कुरो के, जस्तो बहरमा गजल लेखियो, छन्दमा कविता लेखियो, वाचनमा स्वर छैन, कस्तो नमज्जा हुन्छ है।
अलि अप्ठ्यारो हुँदो रहेछ। त्यो पढ्नेहरूलाई चाहिँ मिठो हुने, सुन्दाखेरि चाहिँ राम्रो भाव भयो भने एउटा कुरा भयो, तर चाहिँ नभए चाहिँ यो छन्द कविता अथवा बहरबद्ध गजललाई चाहिँ आवाजले पनि राम्रो साथ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी यो विकेन्द्रित राज्य संरचनामा साहित्यको केन्द्र र विकेन्द्र तपाईँले कसरी महसुस गर्नुभएको छ त्योतिर जाउँ ल। जस्तो मान्छेहरू, म नै पनि मैले कृति विमोचन गर्दा काठमाडौँ जान्छु, यो अझै पनि काठमाडौँमय नै भइरहेछ साहित्य पनि। तपाईँ अछामबाट हुनुहुन्छ, काठमाडौँ बस्दै हुन्छ, पूर्वमा आएर कार्यक्रम भइरहेछ।
हजुर, यस्तो पहिला भन्दा त अहिले त धेरै विकेन्द्रित भइसक्यो जस्तो फिल हुन्छ सामाजिक सञ्जालले गर्दाखेरि।
सामाजिक सञ्जालले गर्दा पनि हुनुपर्छ।
अनि अब काठमाडौँ बस्दाखेरि मान्छेहरू काठमाडौँमा धेरै मान्छे हुनु, सबै ठाउँका मान्छेहरू हुनु, विशेष कामले त्यहाँ हुन्छन् नि त, साहित्य लेख्नलाई त त्यहाँ कोही बसेको हुँदैन।
हुँदैन।
तर म अस्ति एउटा उहाँ पाखरीबास धनकुटामा चाहिँ एउटा गजल साँझमा थिएँ। त्यहाँ हुँदाखेरि कस्तो फिल गरेँ भन्दाखेरि एउटा ठाउँ हो नि त, मेरो गाउँ जस्तै भयो त्यो चाहिँ।
हो हो,
अब त्यहाँ यहाँको जति मान्छे नआउन सक्छन् होइन, अब यहाँ कार्यक्रम हुँदाखेरि बढी मान्छेको उपस्थित हुनु, अब त्यो कारणले चाहिँ होला। नभए अब यहीँ गर्दाखेरि पनि वहीँ गर्नुपर्छ भन्ने त छैन। एउटा कस्तो हुँदो रहेछ भने सबै मान्छे त्यहाँ भएको हुनाले मान्छेलाई चाहिँ अब केन्द्रतिरै गएर अलिक धेरै मान्छेको अगाडि विमोचन गरौँ, वाचन गरौँ अथवा केही प्रचार प्रसार गरौँ, त्यस्तो हुनु चाहिँ फैलावट चाहिँ हो, त्यो हो।
फैलावट होस्।
नभए कार्यक्रम चाहिँ अहिले चाहिँ अब पूर्व पश्चिम लगभग भइरहेका छन्, सामाजिक सञ्जाल आदि कारणले पनि अहिले विकेन्द्रित हुन चाहिँ सहयोग गरिरहेका छ। पहिलेको तुलनामा चाहिँ धेरै अगाडि भइसकेको छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, एउटा गजल सुन्दै बिट मारौँ।
दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ।
आहा, कति मिठो।
अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, शरीर त सुई लगाउँदा पनि दुख्छ।
आहा,
यो मन हो तिमीले मात्र दुखाउन सक्ने, शरीर त सुई लगाउँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ।
कति मिठो। यहाँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा आइदिनु भयो। आगामी दिनहरू सफल रहउन्। अहिलेसम्म कविता र गजल लेखिरहनु भएको छ, कवितामय रहउन्, गजलमय रहउन्। भोलिका दिनमा अरू विधाहरूमा पनि कलम चलाउनु भयो भने ती मय पनि रहनेछन्, हाम्रो शुभकामना छ। जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ?
धन्यवाद। यो पूर्वको झापाको एकदम चिसोमा यो कार्यक्रमसम्म आउने यो अवसरका लागि हजुरलाई पनि धन्यवाद। यो हिम शिखर टेलिभिजनको सफलताको शुभकामना व्यक्त गर्दछु। यो पूर्वको पहिलो पटक झापा जिल्ला टेकेको मैले चाहिँ यसका लागि चाहिँ आफ्नो व्यक्तिगत रूपले पनि एउटा देशको एउटा एक छेउको मान्छे यो वल्लो छेउसम्म आउने वातावरण चाहिँ यो साहित्यले पनि गरेकोमा म साहित्य लेखनलाई पनि आफ्नो चाहिँ आफूप्रति खुसी छु। धन्यवाद। यति भन्दै बिदा माग्छु। धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।